म गाउँ जाँदैछु होइन, खोटाङ। अनि अब खोटाङलाई रिप्रेजेन्ट गर्दै 2-3 दिन उता नि भ्लग बनाइन्छ होला। अब सरको नाम के पो? यता आउनु न एकचोटि। यो कपाल काटिदिने साथीलाई देखाउनु पऱ्यो मजाले। तपाईँको नाम के रे?
जयराम ठाकुर।
जयराम।
RR Vlog 7, like shout out.
RR Vlog 7 लाई लाइक र सब्स्क्राइब गरिदिनु होला।
RR Vlog 7 लाई लाइक र सब्स्क्राइब गरिदिनु होला।
RR Vlog 7 like channel subscribe गरिदिनु।
RR Vlog 7 लाई चाहिँ सबैजना सब्स्क्राइब गरिदिनुहोस् हैन।
Hello everyone, welcome back to my YouTube channel. नयाँ डे नयाँ भ्लग, सबैजनालाई welcome गर्न चाहन्छु। अनि बिहान बिहानको समय छ, सबैजनालाई नमस्ते। अनि सन्चै हुनुहुन्छ होला सबैजना, म सन्चै छु। अनि फेरि आज अस्तिको भिडियो हेरेर फेरि भ्लग बनाउनु मन लाग्यो कि यही गोप्रोबाट, ए मोबाइलबाट होइन। अनि यसैबाट भ्लग बनाइराख्दाखेरि त राम्रो त हुन्न होला, सो त्यसैले। अनि बिहान बिहानैको समय छ होइन, तकरिबन 6, 6:15 भन्ने लाग्यो। अनि कपाल काट्नु जानु पऱ्यो कि, कपाल लामो भयो। अब है भोलि गाउँ जानुपर्ने छ होइन, अब गाउँ जानको लागि त कपाल काट्नु पऱ्यो। सो त्यही भएर कपाल काट्न जानलाई बिहान बिहानै है, त्यही भएर बिहानै उठेर, तर पसल पो खुल्ने हो कि होइन यार, सर बाइकमा कुद्यो भनेको भ्लग बनायो कि खासै बोलेको त सुनिएन त। यहाँ भइसक्यो, कसैले केही गर्नु जाउँ, कपाल काटौँ, कुदिहालौँ। ढिला भयो यार, यसो अलिअलि कैँची मात्रै हालेर हिँड्नुपर्छ कि के हो। हेलो हेलो, उठौँ है, उठौँ लु। यहाँ आएपछि फेरि कपालै काट्नु पर्दैन जस्तो देख्छु म पनि। के हो यस्तो यार? काटौँ। देखि त राख मलाई, टाउको देखाएको छ। मेरो यहाँ कपालै छैन है, यहाँभन्दा माथि नजाओस् होइन, यो लामो भएको छ नि, यो लामो भएको छ नसुन्ने क्रिएट हुने होइन। यति मात्रै काट्ने र खतरा स्लोप होस् क्या होइन। अनि ल कपाल पनि काटियो बिहान बिहानै आएर। अनि सरको नाम के पो? यता आउनु न एकचोटि। यो कपाल काटिदिने साथीलाई देखाउनु पऱ्यो नि मजाले। तपाईँको नाम के रे?
जयराम ठाकुर।
जयराम। जयराम ठाकुरजीले मेरो कपाल बिहान बिहानै काटिदिनुहुन्छ। अनि म उहाँको रेगुलर कस्टमर पनि हो भनिदिनु त हो कि नै? योभन्दा लास्ट टाइम पनि तपाईँले कि उहाँले काटिदिनु भएको थियो होइन? उहाँहरू दुइटा मध्ये एकजनाले काटिदिनु भएको हो, तर कसले काटिदिनु भएको चाहिँ कन्फ्युज हो। मतलब यो पसलमा म कपाल काट्न आइरहन्छु होइन, एउटै डिजाइन काटिरहेको छु म केही समयदेखि अगाडि। सो अब बिहान बिहानको समय चाहिँ लागौँ, अब यो धेरै टाइम अल्मलिनु नै भएन। कति बजेको नि? सो let's चाहिँ ओहो भयो, हनुमान आउनु लाग्यो। ल बाई। ल क्लास पनि हो यहाँ त अलिकति। ल अङ्कल, क्लास नै आइपुग्नु लाग्यो। अब क्लास लामो हुन्छ है, क्लासमा त नबनाऊ होइन। क्लास आइपुग्नै लागिहाल्यो, म 2-3 मिनटमै आइपुगिहाल्यो। अब क्लास बसौँ अनि त्यस पछाडि फेरि फर्केर जाउँ, तरकारी लिएर गएर तरकारी बनाउनु खाएर तुरुन्तै अफिस कुदिहाल्नुपर्छ अब। सो क्लास पनि सक्यो, अब यहाँबाट लाग्ने। अब तरकारी लिएर जाने चट्ट लगाएर, त्यस पछाडि खाना खाएर अफिस गइन्छ। नुहाउनु पनि पर्ने यार, अब कपाल काटेर नुहाउनु पनि पाइएन कि हतार हो। मोबाइल वेट भएर है कि यार, धेरै अगाडि ताने क्या फोटो झोलेर यस्तो यस्तो टाइपले देख्नुपर्ने हो नि त खासमा त होइन, यतिको ठ्याक्कै देख्नुपर्ने। ड्रोनले त यस्तै हुन्छ खालि ठ्याक्कै। सो अनि है अब भोलि अब ट्राभलको लागि निस्किँदैछु म, गाउँ जाँदैछु होइन, खोटाङ। अनि अब खोटाङलाई रिप्रेजेन्ट गर्दै 2-3 दिन उता नि भ्लग बनाइन्छ होला। अब एउटै भ्लगमा त पुगिन्न होला सायद, पुरानो डे नयाँ भ्लग होला जस्तो छ। मतलब हुन्छ नि अब दुईवटा भ्लग होला जस्तो छ कि गाउँ जाँदाको पनि। सकेसम्म मिलाएर खिच्ने कोसिस गर्नेछु। अब ट्राभलको लागि चाहिँ अब भोलि अब खुर्कुट सिन्धुली हुँदै जानुपर्ने हुन्छ है। त्यही भएर राम्रोसँग हुन त अब योभन्दा अगाडि पनि खुर्कुटको सिनहरू त मैले खिचेको छु, तैपनि भोलि पनि जाँदाखेरि खिचौँ भन्ने कुरा हो है त। भन्दै अनि आजलाई भ्लग यतै एन्ड गरौँ होला, किनकि अब धेरै लामो भइसक्यो नि त। सो त्यसै कारणले लामो भ्लग नखिचौँ।